सबै साथीहरू र आज सबैलाई है साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। र म चाहिँ छोरीलाई लिएर है उसको मुमा, उसको आमाको घर, उसलाई समरमा एक दुई दिन घुमाउन लागि सोचेर चाहिँ आज तयारी भएको। तर हिजोदेखि नै पानी यस्तो छ, अब नजानु पनि नानीको रहर, नानीले इच्छा गरिरहेको छ। ऊ बेलुकादेखि सामान सब प्याक गरेको है। तर दिन भने यति साह्रो डरलाग्दो छ कि यहाँ हेर्नुहोस् न। सुन्नुहुँदैछ होला, आम्मा, यस्तो डरलाग्दो पानी छ कि अब नजानु पनि तयारी भइसकेको छौँ है। जानुपर्ने चाहिँ सोमबारै थियो, तर कतिपय कारणले भ्याएन। र आज चाहिँ जाउने भन्नेमा छौँ है। छोरी तयारी भएर एकदम रहर, छोरीको रहर नै मेरो रहर भयो है। र साथीहरू, जति पनि मेरो यो भ्लग्सहरू हेर्नुहुन्छ, सबैलाई स्वागत छ। र मेरो आजको यो भ्लग्स रहनेछ ससुराली टुर। के हेरेको गाडी? म र छोरी चाहिँ दार्जिलिङ बजार आइपुगेर पनि है, तुङसुङ जाने गाडीमा सामान राखेर हामी अहिले माथिनिर छौँ। र दार्जिलिङ बजारको व्यस्तता यस्तो हो, एकदमै दिन पानी परेर यस्तो भएछ भने एकदम व्यस्तता यस्तो छ है, बिजी सडक। लाल ढिकी सङ, हाम्रो लाल ढिकीको पानी पनि अहिले बर्खामा चाहिँ यस्तो मजाले बग्दो रहेछ है। हेर न। म र छोरी अहिले मुमाको घर जाने क्रममा चाहिँ गाडी अलिक ढिलो भएको कारणले चौरस्ता पनि प्रायः घुमिसकेँ। अब चौरस्ताबाट हामी लाग्दैछौँ है। कहाँ जाने छोरी? बिग बजार जाउँ ल घुम्नु? बिग बजारतिर जाउँ ल। बिग बजारतिर यसो घुम्ने हो है, एक राउन्ड मार्ने हो। पानी चाहिँ अलिक रह्यो अहिले, पानी रहेर चाहिँ अलिकति भए पनि धेरै सन्चो लागिरहेछ। ल, हो गर। ल, भ्लग पनि ल। यहाँ हामी घुम्दैछौँ, यहाँ हेर्नुहोस् भन न। भन न, के भन्छ? We are walking. भन न।
के भन्नु?
ए, भन न। टोपी डल्लै भिज्यो मेरो, भन न। दार्जिलिङको अहिलेको एकदमै प्रचलित यो ठाउँ है, जहाँ चाहिँ एकदमै राम्रो चित्र कोरिएको छ। यहाँ चाहिँ जतिचोटि आए पनि मलाई यहाँ चाहिँ फोटो खिच्न, भिडियो बनाउन चाहिँ मन लाग्छ है। तपाईँलाई के कस्तो लाग्छ? मलाई चाहिँ एकदम मन परेको जग्गा यो, एकदमै राम्रो आर्ट गर्नुभएको छ। यस्तो दिन छ, खुवाइ चाहिँ आइसक्रिम छ। आम्बो, यस्तो दिनमा आइसक्रिम खाने केटी हिँड न अगाडि। आम्मामा, कस्तो गल होला तिमीलाई है। दिन चाहिँ यस्तो छ, चिसो, पानी पर्दैछ, खुवाइ चाहिँ आइसक्रिम। हेर, म र छोरी अहिले बिग बजारमा आएको छु हो। र आज साउन सुरु र साउनको सुरुमा चाहिँ मैले यहाँ मेरो आफ्नो बहिनी है, पिङ्की बहिनीलाई भेटेको छु र पिङ्की बहिनी चाहिँ हातमा मेहेन्दी लाउनु आएको छ यहाँ। ल, welcome छ मेरो उयोमा।
हामी चाहिँ मेहेन्दी लगाएर बसिरहेको छु है साउनको। ह्याप्पी साउन सबैजनालाई।
यहाँ साउन सुरु भयो भने चाहिँ हातैबाट चिन्छ, एकदम दामी।
साउन सुरु भयो।
जति गहिरो त्यति अब माया गर्छ भन्छ होइन।
यो दिदीको पनि देखाइदिइहालौँ। हाम्रो दिदीको पनि भनेर।
ए, यहाँ दिदी हुनुहुन्छ है, दिदीलाई पनि स्वागत छ है। दामी दामी है। टिको लगाउने छोरी, निनीहरूको जस्तो?
लाउनु हुँदैन है, अहिले भोलि पछि न।
हाँ? कहिले लगाउँछौ? आजकल त बिग बजार खै सुनसान पो लाग्यो त हौ। मान्छे आज पानीले गर्दा होला है।
पानी परेर। अहिले त खुलेको, माथितिर चाहिँ डल्लै बन्द थियो।
ल, हामी जान्छु ल। म एकछिन पस्छु, बिग बजार पस्छु।
ल, ल।
हुन्छ, हुन्छ दिदी। बाई भन्नु निनीलाई।
हामी चाहिँ अब यहाँबाट घर जाँदैछौँ होइन, मुमाको घर होइन।
हामी चाहिँ पुरानो साथीको गाडीमा चढ्यौँ, जो चाहिँ तुङसुङ सेन्ट्री गेटको गाडी है। र यो गाडी चाहिँ ठिक युमा हस्पिटलको अपोजिट त्यहाँ सेन्ट्री गेटमा गाडीको सेन्ट्री गेट पार्कमा राख्दो रहेछ। र त्यहाँबाट हामी आफ्नो यात्रा सुरु गऱ्यौँ तुङसुङतर्फ धेरै वर्षपछि है। र बाटोमा जाँदा ठिक्क हामीले टोय ट्रेन देख्यौँ। जो टोय ट्रेन विश्व प्रसिद्ध छ भने यो टोय ट्रेनको पनि जति भिडियो गरे पनि उति नै खिच्न मन लाग्ने है छ। र हामी चाहिँ अब बिस्तारै बढ्दै बढ्दै हामी घुममा एकछिन रोक्यौँ र घुममा।
आन्टी छु। यहाँ आन्टीसँग चाहिँ एकदमै मिठो रमाइलो धेरै सम्झना छ।
रमाइलो उहिलेदेखि नै स्कुल लाइफदेखि नै।
उहिलेदेखि नै। अन्त आन्टी जस्ता जस्तै।
अहिले बिहा गर्यो।
नानीको बाउ भइसक्यो।
नानीको बाउ भइसक्यो, आन्टी बोजू भइसक्यो।
होइन, आन्टी जस्तैको जस्तै।
होइन यो।
विशेष होइन, जति पनि हाम्रो साथीहरू छ नि, तपाईँलाई चिन्ने, जति पनि आन्टीलाई चिन्ने साथीहरूले चाहिँ हेर्नु पऱ्यो नि त है। आन्टीलाई नचिन्ने हाम्रो म्यारोङमा त कोही पनि छैन हो। अरू तुङसुङहरू छ पुरै।
मिड पोइन्ट आन्टी भनेपछि त है।
मिड पोइन्ट आन्टी भनेपछि त अब होइन, आन्टीको पनि आज बातचित।
कसैको आमा, कसैको आन्टी, कसैको बोजू, कसैको बडी, कसैको म्याम।
कसैको म्याम, ल है, हेरिराख है साथीहरू आन्टीलाई।
कतिजना अब केटाहरू यहाँ पहिला आउने केटाहरूले पनि देखिहाल्यो भने यसो फोनसोन गरेर यसो यहाँ साथीसँग कन्ट्याक्ट गर्दै गर्नु, मलाई सोधखोज गर्दै गर्नु, नबिर्सिनु।
विशेष आन्टीकोबाट मिठो यो पनि।
मैले चाहिँ बिर्सेको छुइनँ, तर
आन्टीलाई बिर्सिनु भएन है।
मलाई पनि बिर्सिनु भएन। अब बिर्सिहाल्यो भने पनि अब के गर्नु अब है।
कसो के लाग्यो?
कसैको के लाग्यो, केही त लागेन है।
अहिले कुसुम्बिङको बाटो निर्माण कार्य चलिरहेको कारणले जति पनि यो कुसुम्बिङ तुङसुङको गाडीहरू छ, यो चाहिँ यता जोरबङ्लो भएर रङ्बुल हुँदै धोत्रे बालासन हुँदै तुङसुङको गोदामको बाटो भएर जाने रहेछ। र आज हामी यताबाट गयौँ है। म चाहिँ प्रथमचोटि यो रङ्बुलको बाटो हिँडिरहेको छु। र एक समय म साथीसँग तल बालासन तल तुङसुङबाट आधी बाटो चाहिँ हिँडेर आएको है गाडी बाइकमा है हिँड्नु। र म यो माथिबाट चाहिँ पुरा गएको थिइनँ भने आज मौका पऱ्यो र ठिक्क हामी तुङसुङको बाटो जाँदाखेरि ठिक्कै रङ्बुलबाट चाहिँ निकै डाउन जानुपर्ने रहेछ, ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो जानुपर्ने रहेछ है। र साथीहरूसँग गफ गर्दै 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 जाँदा मजा पनि आयो, यात्रा एकदमै राम्रो रह्यो। जाँदा जाँदा बाटो चाहिँ एकदमै राम्रो रहेछ है, पिचहरू एकदमै राम्रो। तर जब तलनिर तुङसुङ पुग्ने बेलामा है, गोदाम पुग्ने बेलामा चाहिँ अलिकति त्यहाँ चाहिँ सडकहरू अलिक खराब अवस्थामा रहेछ। त्यो चाहिँ एकदम बेला तैपनि त्यहाँ पुरानो साथीहरूले भन्नुहुन्थ्यो, ड्राइभरहरू मिलेर है ढुङ्गाहरू हालेर निकै अब राम्रो काम गरेको थियो। तर अब अहिले टेम्पोररी काम है, भत्किहाल्छ रोडहरू र एकदम खाबड खाबड थियो है। तैपनि हामी समयमा नै पुग्यौँ है। घुममा चाहिँ अलिक ढिलो भएको थियो भने गाडीको इन्जिन सुरु भएपछि त हामी टाइममा नै पुग्यौँ है। र पुग्ने बेलामा चाहिँ बाटो अलिकति रफ रहेको रहेछ है। तैपनि हामी समयमा पुग्यौँ। तुङसुङ गोदाम पुग्दाखेरि मलाई जुन चाहिँ गोदामको त्यो दृश्य देखेँ मैले है, जलेर एकदमै एकदमै के भनौँ अब ध्वंस भएको, त्यो देख्दा एकदमै नमिठो लागेर आयो है। र जे होस्, आमा चाहिँ ल्याउनु लागि हामीलाई पर्खिरहनु भएको थियो। आमासँग नानी हिँड्न सुरु गरिहाल्यो।
मलाई भेटेर पनि अब हिँड्न थालेँ है। हामी चाहिँ यो गाडीमा आएको थियौँ, यहाँबाट यो जग्गा छ सांस्कृतिक। यहाँ त म्याराडोनाहरू रहेछ नि हौ।
मेस्सी म्याराडोना बुढी फुटबल खेल्दै रहेछ नि। यो चाहिँ तुङसुङको झोलुङ्गे पुल। अहिले चाहिँ यस्तो भएको छ अवस्था। हेर, यस्तो भइसकेको छ अन्त। हल्लिने त्यतिकै रहेछ। आम्मामा। के डेन्जर भएछ हौ, डेन्जर भएछ धेत खोला। जग्गा चाहिँ डरलाग्दो भएको रहेछ। डर लाग्यो क्या हौ? डर लाग्यो क्या? हेर माथि, डर लाग्यो क्या हौ?
नानी, यो कसको गाडी? यो कसको गाडी?
होइन होला।
योगेनलाई चाहिँ बाबा भन्छ र के भुत्तुकै पार्छ नि।
आजको भ्लग क्लोज गर्दैछु है।
हजुर।
हामी घरबाट हिँड्यौँ है, घरबाट हिँडेर बजार गयौँ, बजारमा घुम्यौँ, बजारबाट घुम आयो, घुमबाट फेरि यता रङ्बुल भएर धोत्रे भएर बालासन भएर चाहिँ यता तुङसुङ भएर यहाँ समरिकमा आइपुग्यो होइन।
हजुर।
अब रात पऱ्यो, अब सुतौँ, भोलि भेटौँ सबैलाई, सबैलाई बाई भन्नु।
Bye bye, good night.
Like, comment and share and subscribe. Don't forget, my friends है। ल।
हुन्छ।